स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। शुभ बिहानी। आज हामी फेरि अर्को नयाँ रोचक गन्तव्यका साथ हामी उपस्थित भएका छौँ। आज हामी पूर्वी नेपाल कोशी प्रदेश अन्तर्गत हामी अहिले उदयपुरको गाईघाटमा छौँ र आजको हाम्रो गन्तव्य चाहिँ हामी आज उदयपुरको माथि डाँडातिर सगरमाथा राजमार्ग अन्तर्गत हामी भ्यू पोइन्ट र प्याराग्लाइडिङ स्पटतिर जाँदैछौँ। र यो चाहिँ लगभग हामी अहिले बसेको यो गाईघाटको अलिकति माथिको बस्तीमा हो। यहाँबाट लगभग 7 किलोमिटरको एकतर्फी यात्रा हामी तय गर्छौँ। र अब यो चाहिँ अहिले यहाँ गाईघाटमा एकदम बाटो बनिरहेको छ। हामी चाहिँ अब यो ग्राभलिङ रोडबाट यो माथि डाँडाको टुप्पामा पुग्छौँ है त। यो चाहिँ सगरमाथा हाइवे अन्तर्गत जोडिन्छ। हामी जाने चाहिँ यही डाँडाको माथि टुप्पामा हो, धेरै टाढा छैन। त्यही भएर यात्रा त्यति धेरै लामो होइन, 7 किलोमिटर मात्रै हो। तर पनि अफिस जानुपर्छ, त्यही भएर अलि मजाले जानु अगाडि बढ्दैछौँ। एकदम यो आज फेरि जाडो महिनाको सिजन चलेको भएर पनि होला एकदम चिसो चिसो छ। मैले अब पन्जा चाहिँ लाउन पाइनँ किनकि पन्जाको व्यवस्था गर्न सकिएन, त्यही भएर हात चाहिँ पुरै चिसो चिसो छ। हामी यो डाँडाको माथि टुप्पामा जान्छौँ। सुरुमा यो गाईघाटको भ्यू पोइन्ट आउँछ र त्यसपछि वहाँ माथि यही डाँडाको माथि टुप्पामा प्याराग्लाइडिङ स्पट पनि बन्दैछ, निर्माणाधीन अवस्थामा छ। पन्जा छैन, एकदम चिसो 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 छ। यता चाहिँ ग्राभलिङ, यहाँ एकदम कच्ची चाहिँ अलिकति चिप्लो चिप्लो जस्तो। हामी बिस्तारै जान्छौँ। बाटो बन्ने क्रम चल्दैछ। पहाडको राजा भनेर चिनिने ट्र्याक्टर र पहाडको हेलिकप्टर भनेर चिनिने अटो, दुवै चिजको दर्शन गर्न पाइयो बिहानै। एकदम न्यानो घाम लागिसकेको छ, तर बाइकमा त हावा चल्दो रहेछ। ओ साह्रै चिसो छ। हामी अगाडि बढ्दैछौँ र अब भने हामी यताबाट दाहिने लाग्छौँ र बरुवा पुल आउँदैछ है त। अब चाहिँ पिचै पिच छ बाटो र हजुरहरूले देख्न सक्नुहुन्छ यो बरुवा पुल। हामी सिधै देब्रे लागेको भए चाहिँ गाईघाट बजार गइन्थ्यो, सरकारी कार्यालयहरू आउँथ्यो सुरुमा। र अहिले चाहिँ हामी बरुवा पुलमा छौँ। म हजुरहरूलाई एकछिन बरुवा पुलको चाहिँ यहीँबाट दर्शन गराउँछु। यो माथिको चाहिँ यहाँ भ्यू पोइन्ट हो। यो टुप्पा यहाँबाट अलिकति माथि गएपछि चाहिँ ऊ यतातिर चाहिँ प्याराग्लाइडिङ स्पट छ र हजुरहरूले देख्न सक्नुहुन्छ बरुवा खोला। बगर निकै ठुलो छ भनेपछि यहाँ बर्खामा राम्रै रूप लिँदो रहेछ, तर नजरिया बहुत राम्रो छ। यता सनराइज भएको छ हैन। र अब चाहिँ हामी अगाडि लाग्छौँ। बरुवा खोलाको पुल पनि लामो छ, जस लम्बाइ निकै नै लामो छ। र अब भने हामी माथि पुग्ने प्रयास गर्छौँ। त्यही भएर अबको बाटो उकालो बाटो र घुम्तीहरू धेरै छ यो बाटो। हामी अब सगरमाथा राजमार्ग प्रवेश गरिसकेका छौँ। यो बाटो चाहिँ खोटाङको दिक्तेल यता ओखलढुङ्गा जोडिन्छ। यता पूर्वी पहाडी जिल्ला जोडिने बाटो हो यो।
छ साथीहरू, एकदमै चिसो छ। मोडको बाटो पनि सुरु भयो। हजुरले देख्न सक्नुहुन्छ बाटो निकै राम्रो छ। यो सगरमाथा हाइवे हो र त्योभन्दा पनि अझ मनोरम चाहिँ यहाँको प्राकृतिक नजारा एकदमै राम्रो छ, एकदमै राम्रो छ। मैले भनेर साध्य नै छैन यहाँको नजारा अहिले कति राम्रो छ भनेर। र दुईतिरै रुख वन जङ्गल। यहाँको एउटा विशेषता भनेको चाहिँ अँध्यारो भएपछि चाहिँ हिँडडुल गर्नुहुन्न। यो बजार छेउछाउको यो जङ्गल छेउछाउमा एकदमै धेरै स्याल लाग्छ। त्यस्तै हाम्रो भाग्य राम्रो छ भनौँ कि नराम्रो छ भनौँ, त्यस्तै केही भयो भने हामीले स्यालसँग जम्का भेट गर्ने मौका पनि पाउँछौँ। तर त्यस्तो अवस्था नआओस् भन्छु म चाहिँ। बाटो एकदम मोड मजाले छ। सगरमाथा हाइवे हो यो। चिसो छ, मैले पन्जा लगाएको छैन, एकदम चिसो छ। हामी गाईघाटको भ्यू पोइन्टमा आउन लागिरहेका छौँ। एकदम कडा खालको मोडमा आयो हामी। तर बाटो जतिसुकै खाली भए पनि आफ्नो लेनमा बिस्तारै एकदम होस पुर्याएर गाडी बाइकहरू चलाउनुपर्छ साथीहरू। जिन्दगी अमूल्य छ, यसलाई इन्जोय गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। हरियाली छ हेर्नुहोस्, एकदम यसलाई इन्जोय गर्नुपर्छ। र सगरमाथा हाइवे निकै नै राम्रो छ। मोड एकदम कडा छ, मोड चाहिँ यहाँको बहुतै कडा छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो हाइवे त्यति फराकिलो चाहिँ होइन, तर यात्राको लागि चाहिँ बहुत राम्रो छ। यहाँ चाहिँ सुरक्षाकर्मीहरूको पनि मर्निङ वाक गर्ने रुट हो यो। त्यो हिसाबले पनि जङ्गल भए पनि मर्निङ वाकको लागि चाहिँ यो गाईघाटको लागि एकदमै राम्रो रुट हो यो र सुरक्षित पनि हो। ओहो, हाम्रो अगाडि यमराज बसेको रहेछ। हामी गयौँ। टिप्पर देखेर डर लाग्छ है गाइज मलाई चाहिँ। चिसो छ, हामी हाइटमा उक्लिराखेका छौँ होइन, एकदम चिसो छ। र हामी अब भ्यू पोइन्ट आइपुग्यौँ जस्तो लाग्यो। यस्तै यस्तै रुख भएतिरै हो भ्यू पोइन्ट चाहिँ खासमा हो। ऊ भ्यू पोइन्ट आयो, कोही खासै कोही मान्छेहरू हुनुहुन्न। हजुरले देख्न सक्नुहुन्छ हाइवे बहुतै राम्रो छ। हामी लगभग आधा उधी बाटो उक्लिसक्यौँ। मोड हजुरहरूले देख्न सक्नुहुन्छ एकदम गजबको छ। यो हो यहाँको भ्यू पोइन्ट र भ्यू चाहिँ यहीँबाट बाहिरबाट पनि एकदमै दामी दामी देखिन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र हामी अब भ्यू पोइन्टतिर पनि लाग्छौँ। राम्रोसँग बनाएको छ यहाँको भ्यू पोइन्ट, हजुरहरूले देख्न सक्नुहुन्छ। भर्याङ छ, मजाले बनाएको छ। अनि भ्यू हजुरहरूले देख्न सक्नुहुन्छ अघिको बरुवा खोलाको पुल ऊ परसम्म भ्यू गजब देखिएको छ। अनि गाईघाट बजारको माथिल्लो बजार, तल्लो बजार सबै दामी छ। माथिबाट हेरौँ है त।
अघिको टिप्पर र बरुवा खोलाको पुल, गाईघाट बजार, एकदम दामी यो। हामी अघि आएको बाटो चाहिँ ऊ त्यो हो। यो बरुवा खोला पुल निकै परसम्म यो नदीहरू बगरमा टुक्रिएको छ होइन। यहाँ झुलुङ्गे पुलहरू पनि छन्। यो बरुवा खोला भयो, यो माथिको सरकारी कार्यालयहरू भएको बजार हो यो होइन। अनि यता चाहिँ मेन गाईघाट बजार, तल्लो बजार, बगरको बजार, अनि त्यो भित्तामा चाहिँ गाईघाटको त्रिवेणी धाम पनि छ। अनि त्यसपछि यता चाहिँ उदयपुरको सिमेन्ट फ्याक्ट्री पनि छ। अनि यता कता यतातिर चाहिँ उदयपुरमा गाईघाटमा प्रस्तावित एयरपोर्ट पनि निर्माणाधीन छ, तर सम्पन्न हुन सकेको छैन। तर जस हजुरले देख्न सक्नुहुन्छ आजको प्राकृतिक नजारा यो गाईघाटको चाहिँ एकदमै एकदमै दामी छ है। अब निस्किनै मन छैन, तर के गर्नु, अब निस्किनु पर्यो होइन। हाम्रो आजको गन्तव्य त एउटा त यो भ्यू पोइन्ट पनि हो। भ्यू पोइन्ट बहुत एकदमै व्यवस्थित ढङ्गले बनाइएको छ होइन। अनि यो मोड हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै दामी छ, एकदमै दामी छ होइन। बाटो सगरमाथा हाइवे हो यो, एकदमै गजब छ। भ्यू पोइन्ट चाहिँ यो चाहिँ एकदमै इकोनोमिकवाला, एकदमै कम खर्चमा बनाइएको तर हुनुपर्ने ठाउँमा भएको भ्यू पोइन्ट मध्येमा एउटा चाहिँ मलाई यो पनि लाग्छ। एकदमै कम खर्चमा अनि केही रुख बिरुवा नमासिकन टक्क फलामले उठाइएको छ र टक्क भ्यू हजुरले देख्न सक्नुहुन्छ, एकदमै गजब छ है। र अब मैले यो दृश्यावलोकनलाई यहीँ टुङ्ग्याएर अब अगाडि बढ्दैछु। मैले हजुरहरूलाई एउटा कुरा चाहिँ भन्न बिर्सेछु। यो बरुवा खोलाको ऊ त्यहाँ पर, अब यहाँ बादलले अलिकति छेक्यो, त्यहाँ चाहिँ यो यता माथितिर मदन भण्डारी राजमार्गको यता माथि धरान जाने चतरा जोडिने पुल चाहिँ त्यहाँ पर छ। र यो चाहिँ बाटो यस्तोरी आउँछ र यता कटारी छ, जुन चाहिँ सिन्धुलीबाट दुधौली नगरपालिका हुँदै माथि आउने हो। र त्यहाँ चाहिँ पुल छ, यो गाईघाट कटेर माथि धरानतिर लाग्ने, चतरातिर लाग्ने है त। अब भ्यू हजुरहरूले देखिसक्नुभयो। अब चाहिँ हामी यो प्याराग्लाइडिङ स्पट कस्तो छ हामी यता माथि उक्लिएर जान्छौँ। अब यहाँ चाहिँ म पहिला पनि आइसकेको छु, त्यही भएर थाहा छ। अब माथि चाहिँ कस्तो छ हेर्ने बाँकी छ, तर यो भ्यू पोइन्टबाटै नजारा एकदमै राम्रो आइसकेको भएर हेरौँ अब माथिको चाहिँ कस्तो हुन्छ है। ल अब चाहिँ हामीले भ्यू पोइन्टलाई बाई बाई गऱ्यौँ र अब प्याराग्लाइडिङ स्पट निर्माणाधीन अवस्थामा हो कि कुन अवस्थामा हो हामी हेर्छौँ। यो चाहिँ म पहिलोचोटि आउँदैछु यो भ्यू पोइन्ट कटेर यो बाटोमा, तर बाटो चाहिँ राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यति धेरै फराकिलो चाहिँ छैन, तर धेरै नै साँघुरो पनि भन्न मिल्दैन। पहाडको बाटोलाई यतिलाई राम्रै भन्नुपर्छ, निकै नै राम्रो भन्नुपर्छ वास्तवमा। बाटो राम्रो छ, घुमाउरो छ। यसो हेर्दाखेरि यो मोडबाट पनि भ्यू चाहिँ रुखले छेकिएर छ, नत्र अघिकै भ्यू पोइन्ट ठिक रहेछ होइन। तर हाइट चाहिँ हामी गजब हाइटमा आइसक्यौँ। मलाई चाहिँ आजको यो मर्निङ यो बाइकिङ चाहिँ बहुत रमाइलो लागिरहेछ साथीहरू। एकदमै प्राकृतिक हिसाबले पनि हरियाली, अनि त्यसमाथि देशकै गौरव लाग्ने सगरमाथाको नामले पहिचान बोकेको यो सगरमाथा हाइवे, अनि त्यसपछि प्राकृतिक दृष्टिकोणले पनि बहुतै आनन्ददायी भइरहेछ यात्रा। अनि त्यसमाथि सोलो ट्राभल, के चाहियो? हामीले टिप्परलाई फेरि भेट्टायौँ, धुलो उडो छ, के गर्ने, तर बाटो चाहिँ राम्रो लाग्यो मलाई। बाटो सानो छ, त्यही भएर ओभरटेक गर्न चाहिँ हतार गरिनँ मैले। हामीलाई सिग्नल दिएर मजाले अगाडि पठाउनु भयो, धन्यवाद छ टिप्पर दाजुलाई। मैले पनि साइड लाइट बालेर thank you भने होइन, अब बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ। अब चाहिँ हामी माथि चाहिँ निकै माथि आइसकेका छौँ। प्याराग्लाइडिङ चाहिँ अलि टुप्पा टुप्पातिरै हुने भएको भएर अलि माथि नै होला भन्ने लागिरहेछ, कतै केही साइनबोर्ड देखिएको छैन। अब यो प्याराग्लाइडिङ भनेको ट्याक्क कपडा लिएर भिरबाट हाम फाल्ने भन्ने हो सामान्य बुझाइअनुसार। त्यही भएर हाम फाल्नलाई अलिकति हाइटमै पुग्नु पऱ्यो होइन, त्यही भएर हाइट चाहिँ लगभग लगभग आइसक्न लाग्यो। मोड चाहिँ मजाको मोड छ, हजुरले देख्न सक्नुहुन्छ। बाटो राम्रै छ, हेर्नुहोस् एकदमै राम्रो छ बाटो। माहुरे 91 किलोमिटर बाँकी रहेछ। ओहो ल है, अब यहाँ के लेखिएको रहेछ, म यता लागेँ। यहाँ के लेखिएको रहेछ भन्दा प्याराग्लाइडिङ डाँडा भ्यू पोइन्ट भनेर लेखिएको रहेछ। मेरो विचारमा प्याराग्लाइडिङ डाँडा यतै हो भने यतै होला, एकचोटि तल गएर हेरौँ, जाने ठाउँ छ। प्याराग्लाइडिङ लेखेर छ होइन, गएर हेरौँ न त। बाटो पनि छ, तर हो कि होइन भन्नेमा चाहिँ अब तलै पुगेर थाहा होला, केही छैन। अब जङ्गल चाहिँ पुरै सुनसान छ। अब बाटो छ भनेपछि त पक्कै पनि केही त होला। ए हो ल यतै हो, यहाँ छाप्रो साप्रो के के भेटियो होइन। र फाइनल्ली गाइज हामी एकदम गजबको ठाउँमा आइपुग्यौँ। मन हर्षले एकदम आनन्दित भएको छ भन्दा मैले अरू केही भन्नै नसक्ने भइसकेँ। एकदम छेउसम्मै लाने आँट गरेँ मैले पनि। ओ my God, ल है, ओहो, हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै यहाँ आनन्द छ प्याराग्लाइडिङ स्पट। यतिमा चाहिँ भिरबाट हाम फाल्न सक्लान् कि नसक्लान् प्याराग्लाइडरहरूले, तर ओहो बहुत खुल्ला नजरिया, खुल्ला, ओहो मलाई त बहुत आनन्द लाग्यो त साथीहरू। त्यही भएर यो त आउनै पर्ने ठाउँ रहेछ। हजुरले देख्न सक्नुहुन्छ बरुवा खोला यहीँ छ। ऊ त्यहाँ पर अघि मैले भनेको यता पूर्वतिर जाने पुल पनि देखिन्छ होइन। त्यहाँ तल लक्ष्मीपुर, बिसङपुर, त्यसपछि उता खैजनपुर, उता भुल्के, अनि यताबाट जाने हैन उदयपुर सिमेन्ट फ्याक्ट्री, यता कुन्डामा एयरपोर्ट निर्माणाधीन एयरपोर्ट छ, यताबाट यो बगरकै जस्तो बाटो छ, यताबाट कटारी जाने। अनि यो चाहिँ गाईघाट हो साथीहरू। बहुत आनन्दको ठाउँ, बहुत आनन्दको ठाउँ। अब यहीँबाट त होला नि अब त्यो कपडा सपडा लिएर फुत्त भिरबाट हाम फाल्ने होइन। तर अलिकति हाम फाल्नलाई त्यो अलिकति रुख चाहिँ अलिक माथि माथि जस्तो लाग्यो। अब सुरु भएको छ कि छैन पनि थाहा छैन होइन। तर वल्ला टाइपको भ्यू देखियो है। के भन्नु, मलाई एकदम खुसी लाग्यो साथी। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला कमेन्टमा। तर भ्यू चाहिँ होइन, ओहो गाईघाटको त वल्ला आयो वल्ला। ल आउनै पर्ने ठाउँ हो यो। हजुरहरू पनि गाईघाट आउनुभयो भने चाहिँ त्यहाँ एउटा बोर्ड चाहिँ राखिएको रहेछ। यो अघि म आएको भ्यू पोइन्ट र यो प्याराग्लाइडिङ स्पट चाहिँ अवश्य आउनु होला। यो एकदम आउनै पर्ने ठाउँ, भ्यू एकदमै राम्रो। बेलुका झन् यो झिलिमिली हुँदा कति राम्रो होला है। भ्यू एकदमै दामी छ, फर्किहाल्न पनि मन लागेको छैन, अफिस जानु पनि छ होइन, बहुत दुविधाको अवस्थामा छु। तर हजुरहरूले यो लगभग कति हो, 180 त लगभग 180 भ्यू, 180 भन्दा अलि बढी होला, 220 देखि 230 डिग्रीको भ्यू हजुरहरूले यो गाईघाटको अहिले हेर्दै हुनुहुन्छ। उदयपुरको गाईघाट कोशी प्रदेश अन्तर्गत पर्छ यो। एकदमै दामी छ होइन। अनि त्यसपछि अर्को एउटा हजुरहरूलाई मैले भन्नै पर्ने छ, यो बरुवा खोला अनि त्यसपछि यता देखिएको यो बगरको खोला चाहिँ त्रियुगा हो, यो बरुवा। अनि उताबाट चाहिँ एउटा लुवाले भन्ने एउटा खोला आउँछ। त्यो तिनवटा खोला यता मिक्स हुन्छ र त्यहाँ चाहिँ त्रिवेणी धाम छ। यो उदयपुरको एकदमै प्रख्यात धाम मध्येको एउटा धाम हो यो त्रिवेणी धाम। अनि त्यहाँ चाहिँ अबको एक महिनापछि लगभग माघको सङ्क्रान्तिमा चाहिँ, माघे सङ्क्रान्तिमा चाहिँ त्यहाँ ठुलो मेला लाग्छ, त्यहाँ त्रिवेणी धाम छ। त्यसको भिडियो मैले पहिला पनि बनाइसकेको छु, हजुरले हेर्न सक्नुहुन्छ, नभए यो भिडियोको लिङ्कमा पनि म राख्छु त्यो। र यहाँ चाहिँ त्रिवेणी धाम पनि छ। अनि त्यसपछि यो गाईघाटबाट यो जति पनि डाँडा देखेको छ यो चुरे क्षेत्र हो। यहाँबाट चाहिँ हामी लाहान निस्किन्छौँ र यो बिचकोमा चाहिँ चुरियामाई मन्दिर पनि छ। यो पनि एकदम प्रख्यात क्षेत्र हो। त्यसको पनि मैले छुट्टै भिडियो बनाइसकेको छु। एकदमै मनोरम, एकदमै आनन्दित छ यो भ्यू है। र प्याराग्लाइडिङ चाहिँ निर्माणाधीन अवस्थामै रहेछ। अब त्यस्तै पऱ्यो भने त हाम फालिहाल्न पनि सक्लान् साथीहरूले, मेरो चाहिँ त्यस्तो आँट छैन। अब ठाउँ देखिहाल्नुभयो, यहाँ अलिकति एउटा यसो विश्राम स्थल जस्तो बनाइएको छ होइन। अनि यता जस रुख बिरुवाहरू आनन्दै छ, तर फोहोर चाहिँ नगर्दै हुन्थ्यो है। अलिकति हामीमा यो वातावरण संरक्षणको संवेदनशीलता, अलिकति यो जागरुकता कहिले आउँछ। फोहोर चाहिँ अलिअलि यसो बाहिर फाल्ने, बियरका बोतलहरू, पानीका बोतलहरू चाहिँ फाल्ने देखियो। अरू चाहिँ समग्रमा बहुत आनन्दित, बहुतै आनन्दित छ यो ठाउँ। हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै आनन्दित छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँ। ल अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। हजुरहरूलाई पनि एकदमै आनन्द लागिरहेको होला। र अब हामी फेरि यो सगरमाथा हाइवेको ओह्रालो सरररररर झर्छौँ र हजुरहरू पनि आफ्नो कार्यालय दिनचर्यामा फर्किनु होला है त। ल बाई बाई गाईघाटको भ्यू, यो प्याराग्लाइडिङ स्पट र यो जसको परिकल्पना हो यो बहुतै राम्रो छ। भ्यू हेर्नदेखि लिएर यहाँको पर्यटन प्रवर्धनमा चाहिँ यसले बहुत महत्त्वपूर्ण भूमिका खेलोस् र खेल्ने पनि छ। अब गाईघाट, यो उदयपुरको गाईघाट चाहिँ पर्यटनको हिसाबले अझै पनि प्रवर्धन गर्नु जरुरी छ। एकदमै धेरै स्कोप भएको ठाउँ हो, तर मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ त्यति धेरै प्रवर्धन भएको देख्दिनँ मैले होइन। त्यही भएर सम्बन्धित निकायको चाहिँ मैले ध्यान आकर्षण गर्न चाहन्छु। पर्यटन, आन्तरिक पर्यटन, बाह्य पर्यटनको हिसाबले पनि एकदमै धेरै ठुलो सम्भावना भएको यो ठाउँ हो उदयपुर जिल्ला। यहाँ निकै प्रख्यात प्रख्यात यो धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, भूगोलहरू छ। यसलाई चाहिँ पर्यटनको हिसाबले पनि प्रवर्धन गरियोस् भन्ने निवेदन ध्यानाकर्षण गर्न चाहेँ। र यो भ्यूलाई चाहिँ मैले एकदम प्रकृतिलाई कोटी कोटी प्रणाम गरेर अब म फर्किन्छु। Bye bye. र अब चाहिँ हामी सगरमाथा हाइवेबाट फेरि ओर्लिने छौँ। सरारारारारारा जस त्यो एउटा साइनबोर्ड नभए त झुक्किने रहेछ हौ, धन्न राखिएको रहेछ, राम्रो छ, अलि राम्रोसँग राख्नुपर्छ भन्ने चाहिँ मैले फेरि पनि सुझाव दिएँ। तर बाटो चाहिँ बहुत अर्ग्यानिक छ, हजुरले देख्न सक्नुहुन्छ, बाटो चाहिँ बहुतै मजाको अर्ग्यानिक छ, बाटो चाहिँ गजबको अर्ग्यानिक छ। मेरो निवेदन चाहिँ यो हुन त बोर्ड यतिको भएको त राम्रै हो, तर अलि राम्रोसँग प्रवर्धन गरियोस् भन्ने मेरो निवेदन हो। अब यताबाट पूर्वका पहाडी जिल्लातिर जाने हो, अब हामी चाहिँ फेरि गाईघाट नै फर्किन्छौँ। सरारारारा सगरमाथा हाइवेको थोरै थोरै स्वाद लिने मौका पाइयो होइन। यहाँ लगभग 10 किलोमिटर छ अरे गाईघाट है, मैले 7 किलोमिटर भनेको थिएँ सुरुमा, तर हो म किनकि गाईघाट बजारबाट 3 किलोमिटर परको बस्तीतिर आएर बसेको हो र गाईघाट यहाँबाट 10 किलोमिटर छ। हजुरहरूले गाईघाटबाट यात्रा तय गर्दा चाहिँ 10 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। बाटो चाहिँ बहुतै राम्रो बनाइएको छ, बाटो बहुतै राम्रो छ, यात्रा बहुतै रमाइलो छ। यो बाटो हैन, घुम्ती, वन जङ्गल, रुख बिरुवा अनि सोलो ट्राभल अनि बाइकमा त्यो पनि कति आनन्दित महसुस गराउँछ भने हजुरले पनि यो मौका चाहिँ यसो मिलाउनु होला, बहुतै आनन्दित अनुभव दिन्छ। पहाडमा चाहिँ यात्रा गर्दा एकदमै सावधानी अपनाउनु पर्छ, आफ्नो लेनभन्दा पर निस्किनु भएन। हुन त यहाँ यो सिङ्गल लेन हो, तैपनि आफ्नो साइडमा च्यापेरै हिँड्नुपर्छ। र अर्को चाहिँ मोडमा गियर र ब्रेकको ब्यालेन्स बहुतै महत्त्वपूर्ण हुन्छ र त्यसमाथि एसिलेटरको पनि, नत्र एक्सिलेटर दबिएला गियर र बाइक के अरे ब्रेक अलिकति ब्यालेन्स भएन भने चाहिँ लड्ने सम्भावना धेरै हुन्छ। र त्यसमाथि यो पिच चाहिँ अलिकति गिर्खा गिर्खा भएको पिच हुन्छ अनि चिप्लिने सम्भावना बढी हुन्छ। त्यही भएर हजुरहरूले पहाडतिरको यात्रा यसरी हाइवेमा गर्दाखेरि चाहिँ अलिकति संयमता र सावधानी अपनाउनु पर्ने हुन्छ है। यो अटो चाहिँ जहाँ पनि पुग्छ, खालि अब सगरमाथाको टुप्पामा मात्र पुग्न बाँकी छ, नत्र यो पनि पहाडको हेलिकप्टर नै भइसकेको अवस्था हो। पहाडतिर जाने गाडी। चिसो छ साथीहरू, बहुत चिसो छ। हाइवे चाहिँ बहुत राम्रो छ, बहुत। र हाम्रो अगाडि भ्यू पोइन्ट आइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ भ्यू पोइन्ट।
एकैछिन रोकेँ। आजको बिहानको यात्रा हामीले 10 किलोमिटर 7, हाम्रो लागि चाहिँ 7 किलोमिटरको यात्रा तय गरेको बहुतै बहुतै आरामदायी, फलदायी, स्मरणीय भएको छ। हजुरहरूलाई यो भिडियो हेरिरहँदा पनि त्यस्तै महसुस भएको होला भन्ने लागेको छ। मोड चाहिँ गजबको मोड छ, पुरै युटर्न हो। हामी निकै तल आइसकेका छौँ। गाईघाटको बस्ती देखिन थालिसकेको छ। चिसो चाहिँ चिसो छ, झन् त्यसमाथि मैले पन्जा लगाएको छैन, हात जम्ला जस्तो भइसक्यो। मोड चाहिँ गजबको मोड छ, फेरि बाटो पनि एकदम हात खिराइसकेको छ, एकदमै चिसो भइसकेको अवस्था हो। पहाडमा चाहिँ यतिको युटर्न चाहिँ स्वाभाविक हो, किन भन्दाखेरि अब डाँडा हो, मोडिनु पर्यो होइन बाटो, त्यही भएर यस्तै छ। सगरमाथा हाइवेको यात्रा हामी टुङ्ग्याउँदैछौँ आजको लागि। र अब चाहिँ हामीले अन्तिम मोड पनि क्रस गरिसक्यौँ र हामी निकै तल आइसकेका छौँ, बगरमै आइसकेका छौँ। र अगाडि बरुवा पुल पनि देखिसकिएको छ। र आजको हामी अब यात्रा यहीँ टुङ्ग्याउँदैछौँ होइन, टुङ्गिने क्रममा छ, टुङ्गिसकेको छैन, अझै अलिकति यात्रा बाँकी नै छ। बरुवा पुल आउन बाँकी छ। र फाइनल्ली बरुवा पुल आइपुगेको छ गाइज। ओहो ल है, बरुवा पुल आइपुग्यो। र बरुवा पुलको नजरिया हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदमै शानदार छ। र अब चाहिँ हामी आजको हाम्रो यो यात्रालाई यहीँ टुङ्ग्याउने निर्णयमा पुगेका छौँ। र आशा छ हजुरहरूलाई आजको यो मेरो मोटो भ्लग, यो गाईघाटको भ्यू पोइन्ट र प्याराग्लाइडिङ स्पट राम्रै लाग्यो होला। र यस्तै यस्तै रोचक र जानकारीमूलक र एकदमै रमाइलो भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र हाम्रो भिडियोहरूलाई पनि हेर्दै गरिदिनु होला। यति भन्दै हजुरको दिन शुभ रहोस्। जय देश, जय नेपाल। र फेरि भेटौँला अर्को नयाँ रोचक भिडियोका साथ है त। हजुरको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।